नेपाली कथानक चलचित्र बोक्सीको घर आजबाट रिलिजमा आएको छ। फ्राइडे रिलिज अन्तर्गत आजबाट बोक्सीको घर प्रदर्शनमा आएको हो। सुलक्षण भारतीले लेखेको यो चलचित्र निर्देशन बनेको फिल्ममा अभिनेत्री केकी अधिकारी शीर्ष भूमिकामा देखिनेछिन्। साथमा सुपल सापकोटा, स्वेच्छा राउत, रमा थपलिया, सुलक्षण भारती, सुषमा निरौला, रबिन बास्तोला, जीवन बराल लगायतको अभिनय यो चलचित्रमा रहने भएको छ। चलचित्रले गाउँले परिवेशलाई विशेष प्राथमिकता दिएको छ। 8 वर्षअघि मञ्चन भएको नाटक बोक्सीको घरमा आधारित रहेर यो फिल्म निर्माण गरिएको बताइएको छ। केकीको आफ्नै होम प्रोडक्सनबाट निर्माण भएको फिल्मको निर्माता बद्री अधिकारी छन् भने कार्यकारी निर्मातामा राज घिमिरे समेत रहेको छ। महिलालाई बोक्सीको आरोप लगाएर समाजले उनीहरूमाथि गर्ने शोषणको परिवेशमा रहेर फिल्म बनेको बताइएको छ। सोसल थिएटर जनरामा निर्माण भएको फिल्मले समाजको कुप्रथालाई चित्रण गर्न खोजिएको केकीले बताएका छन्। नेपाल सहित विभिन्न देशमा एकसाथ प्रदर्शनमा आउन लागेको फिल्मलाई अन्तर्राष्ट्रिय फेस्टिभल समेत लैजाने योजना बनाएको केकीले जानकारी दिएका छन्। आज बिहानैबाट बोक्सीको घर विभिन्न हलहरूमा लागिसकेको छ। बिहानको सो निकै सुखद ओपनिङ भएको समेत जानकारी प्राप्त भएको छ। तपाईँलाई सोसल ड्रामा र थिएटर फिल्म रुचि भएको छ भने दर्शक बन्न सक्नुहुनेछ। 110 मिनट लामो यो फिल्मलाई केकीसहित सुमर्चन भारती, सुपला सापकोटा, श्वेता राउतको अभिनय रहेको छ। फिल्मले शुक्रबार बिहानदेखि बक्स अफिस निकै सुखद सुरुवात गरेको छ। यति बेला प्रमुख मल्टिप्लेक्समा बिहानैदेखि 30 देखि 50 ओपनिङ थियो भने अन्य उत्साहजनक भएको पनि यति बेला जानकारी प्राप्त भएको छ। अपराह्न र बेलुका ओपनिङ्समा वृद्धि हुने देखिएको छ। वर्ड अफ माउथको मद्दत पाएको खण्डमा फिल्मले पहिलो हप्तामै राम्रो कमाइ गर्न सक्ने देखिएको छ। सामाजिक थिएटर फिल्ममा नेपाली दर्शकले रुचाउने देखिएको छ। बलिउड फिल्म सौतान हिट हुनुको कारण पनि त्यस्तै थियो। त्यो मनोविज्ञानको फाइदा बोक्सीको घरले उठाउन सक्ने देखिएको छ। शुक्रबार नेपालको हलमा बलिउडको एक्सन थिएटर सँगसँगै यो चलचित्र पनि आउने भएको छ। जगपति बाबु आयुष शर्माको फिल्ममा शीर्ष भूमिका रहनेछ। यति बेला कायस्थ शिवपुरीले पनि यो फिल्मलाई निर्देशन गरेका थिए, जसमा उनको यो निर्देशन निकै राम्रो मानिएको छ। यसभन्दा अगाडि उनले धेरै सिरियलमा काम गरिसकेका छन्।